जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिनु लोक उजागर, रामदूत अतुलित बलिधामा, अंजनी पुत्र पवन सुत नामा। रामदूत अतुलित बलिधामा, अंजनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। सुप्रभातसँगै सूर्यदेवलाई नमस्कार। सूर्यदेवलाई नमस्कार। सूर्योदयको बेलामा डबल सूर्यको बोनस छ हामीलाई अहिले प्राप्त। यो डबल सूर्यको बोनस प्राप्त छ। आकाशमाथि एउटा, पानीमा एउटा। कति सुरम्य दृश्य छ। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिनु लोक उजागर, रामदूत अतुलित बलिधामा, अंजनी पुत्र पवन सुत नामा। जय हनुमान, जय हनुमान, जय हनुमान। म हनुमान मन्दिर आइपुगेँ। यो सर्किटमा, धार्मिक सर्किटमा यो हरि-जानुका भक्ति मार्ग अथवा भरतपुर भक्ति मार्गलाई जोड्ने चाहिने बाटोको यो बाटोमा यो हनुमान मन्दिरको कुनामा आइपुगेँ म, जहाँ चाहिँ अब बिहानको समय छ। यसरी प्रसाद पूजा सकिसकेको छ र आउने भक्तजनहरूलाई प्रसाद लिन, टिका लगाउन यहाँ स्वागत छ। आउँछन्, टिका लगाउँछन् अनि यसरी पर्खालमा पुस्छन् अनि आफ्नो बाटो लाग्छन्। त यो छ अवस्था। अब यो हनुमान मन्दिर हो, हातले बनाएको चुकिया। यो लगभग लोप प्राय भइसकेको छ। हातले बनाएर चुकिया यसरी चाहिँ पूजा गर्ने परम्परा र शिवालय, शिवजीको चाहिँ स्थान छ यहाँ छ। यो बिहानको सूर्योदय भएको छ अहिले यहाँ। यो अर्को दिनको भिडियो हो। वास्तवमा बिहानको सूर्योदय भएको छ यहाँनिर। यसरी पानीमा सूर्य। अब हार्मोनियम यहाँ तयारी छ सङ्गीतको लागि, जीवन सङ्गीत बजाउनको लागि हार्मोनियम तयारी छ। अब जीवन सङ्गीतमा धर्मको सङ्गीत पनि बज्छ, कर्मको सङ्गीत पनि बज्छ, सुखको सङ्गीत बज्छ, दुःखको सङ्गीत बज्छ, पापको सङ्गीत बज्छ, कर्मको सङ्गीत बज्छ, सुकर्मको सङ्गीत बज्छ, कुकर्मको सङ्गीत बज्छ। यो जीवन भनेकै एउटा बाजा हो, बजाइराख, आफ्नो आफ्नो पाराले बजाइराख बाजा। बिहानको बेला छ, हनुमान मन्दिरमा यो प्राङ्गणमा यसरी भेला भएर बिहान बरफका व्यापारीहरू चिसिएका छन्। बिहानको शीतले, कार्तिकको महिना छ यो, कार्तिकको चिसो छ, बिहान चिसिएका छन्। उनीहरू तातो हुने जोहो गर्दैछन् यहाँ। यसो चिलम चिलम तताएर चाहिँ नि एक दुई चिलम बम भोले शिवशङ्कर गरेपछि अनि उनीहरू आफ्नो आफ्नो बाटो लाग्लान्, काममा लाग्लान्। उनीहरूको दिनचर्या अनि सुरु होला। यी धमाधम चाहिँ काट्ने काम भइरहेको छ। कटारीले धमाधम चाहिँ नि प्रसाद, भोला प्रसाद, भोलाको भोला शङ्करको प्रसाद काट्ने काम भइरहेको छ। सबै तयारीमा छन्। प्रसाद कति बेला आउन, एक चिलम एक सरको चाहिँ जय भोले गरेर उनीहरू आफ्नो आफ्नो बाटो लाग्ला। त यो छ अवस्था। त हनुमान मन्दिरको यो प्रक्सिमिटी मैले देखाएँ कहाँसम्म छ भनेर। यो हनुमान मन्दिर, हाम्रो हनुमान मन्दिर यही हो। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिनु लोक उजागर। यसरी छ। यो म अघि हिँडेको बाटो वास्तवमा यो हो सिसो गाछी। सिसो गाछीबाट यो तलको बाटोबाट माथि गएर सिसो गाछी। त्यो राजदेवी मन्दिर यता अर्को छ बनाएको। यहाँ यो बाटो हो वास्तवमा। रुखै रुख फलो गरौँ र यो रुखमा आएर ट्याममा यति हो। त्यो बाटो त्यति मिलेपछि अनि हामी अब यो बिहानको बेला छ, सबैजना हनुमानजीको प्रसादको लागि, श्रीरामको प्रसादको लागि सबैजना तयारीमा छन्। आफूलाई तताउँ, त्यसपछि चाहिँ अगाडि बढौँ भनेर सब लागेका छन्। यो बेला हो। अब यहाँबाट अर्को पडाव मेरो सलहेश मन्दिर, अनि सलहेश मन्दिरबाट त्यसपछि रामजानकी कुटी, नवग्रहको मन्दिर र त्यसपछि ब्रह्मस्थान। ल, हनुमान मन्दिरमा स्नान, सूर्यदेवको दर्शन, हनुमानजीको दर्शन गरेपछि म त्यही साबिकको पैनी पहिल्याउँदै अब अगाडि सलहेश थानतिर बढ्ने क्रममा छु। यो बाटोको कुलो पानी पैनी र बाटो यसरी चाहिँ सँगसँगै बगेको छ। यो साबिक भनेको पहिलेको भनौँ, हाम्रो गाउँको भरतपुर जाने पहिलो बाटो वास्तवमा यो हो, पहिलेको बाटो यही हो। अब कुलो यही हो, सँगसँगै गएको बाटोको छेउै छ। हामीले केटाकेटीमा देखेको कलकल गर्ने पानी माण्डवी गङ्गा भन्छन् अहिले, मडाहा खोला, मडाहा खोलाको पानी कलकल गरेर यहाँसम्म आउँथ्यो र यहाँबाट दक्षिण बेरिया चौरी भनौँ विषहरपुरसम्म पानी लग्ने यहाँबाट बन्दोबस्त थियो। तर त्यो बेलामा त्यो बेला थियो। अब अहिले खोला मैले अघि नै भने खोला भाँसिएर खत्तम भएर विभिन्न कारणले खोलामा पानी छैन, दोहन भएको छ खोलाको, प्राकृतिक प्रकोप छ। यो पुरानो जङ्गली बयर, आहा केटाकेटीमा जङ्गली बयर टिपेर खाएको एउटा जङ्गली बयर अलिक त्यति त हुन्छ तर मिठो, आफ्नै हिसाबले गरेर। यो अकवनको गाछी, अकवन यो पनि नवग्रहलाई चढ्ने एउटा रुखमध्येको एउटा रुख हो। यो पनि अकवन, यो पनि लगाइराखेको छु मैले, अकवन हो यो, ए अकवन। त यसरी आएर त्यो पैनी यसरी यहाँ मामा घर थियो यहाँ वास्तवमा पहिले, यो घारीटोल, साबिकको घारीटोल भनौँ, मामा घर थियो यहाँ। केही दिन अगाडि हामीले यहाँ बसाहा विसर्जन गरेको थियौँ, बसाहाको जो अन्तिम यात्रा गरेर यहाँ पनि। तर यो पैनी यहाँ आएपछि, अन्ठा दाजु, यही चाहिँ पैनी त दुईवटा भएको थियो नि त, एउटा दक्षिण चौरी गएको थियो हो। त यो हो वास्तवमा। यी यहाँ पनि कङ्क्रिट छँदैछ अझै, यो कङ्क्रिट हो, कङ्क्रिट रहेछ। यो कुलो आयो यहाँबाट, त्यही कुलो जुन मैले गोली मझिन थानेदेखि मैले पहिले आएको थिएँ, त्यो कुलो यहाँ आएर
अवध बिहारी सदा थियो।
बाटोमा मिल्यो। र यहाँ आएपछि यहाँबाट पानी यहाँ बाहिर आएपछि यहाँबाट दुईतिर जान्थ्यो। यो एउटा बाटो दक्षिणतिर जान्थ्यो, सिधै दक्षिण बरिया चौरी भन्थ्यो त्यसलाई, दक्षिणपट्टि जान्थ्यो। र यो यतापट्टि चाहिँ यो हाम्रो गाउँतिरपट्टि, गाउँतिर बग्थ्यो यो कनकपुर पछबरिया चौरी, एउटा दक्षिण बरिया चौरीको लागि, एउटा पश्चिम बरिया चौरीको लागि, एउटा पश्चिमतिरको खेतको लागि, एउटा चाहिँ दक्षिणपट्टिको खेतको लागि।
कनकपुर यो चौरी कनक
अब बिसरपुरबाट सबले गेल नै हो, बिसरपुरका यहाँबाट तलपट्टि अर्को गाउँ छ हाम्रो, अहिले गौशाला नगरपालिकामै परेको, त्यहाँको मान्छेहरूले यो पैनी खनेर कुलो खनेर लिएर गएका थिए। अब भरतपुर सब के बलाखेको पानी नै दिए त्यसलाई हो, भरतपुरको मान्छेले हामीले पनि पानी दियो। यो कुलो अवस्था यो छ अहिले। अघि कुलोमा अलरेडी घाँ यहाँ बाली लागिसकेको छ। अब यो कहिलेसम्म रहन्छ यो बाली थाहा छैन। यतापट्टि यो तिल पनि यही अवस्थामा छ, यो पनि बाटो हो, शुद्ध यो पनि बाटो हो। यहाँ पनि अब यो तिल लगाउँदै लगाउँदै गरेपछि अब यो अब विचार गरौँ, यो आधा बाटोभन्दा बढी चाहिँ नि यो यसमा अब मान्छेले जसो जसो गरी सक्छन् त्यसो त्यसो गरी खान्छन्। कसैले बोल्ने भन्यो भने कसैलाई आफ्नो फाइदा नभइकन बोल्ने कोही वाला छैन, यहाँ कोही छैन। यो कुलो अझै, यो कुलो अझै यो बाटो देखिन्छ, यो कुलो, यो पानी, ल पानी बग्ने भाँडो। तर हेर्नुहोस् यहाँ बेसार लागेको छ, मकै लागेको छ। यसरी त्यो केराको घारी हो एउटा, दक्षिण बरिया चौरी जाने केराको घारी हो त्यो, दक्षिण बरिया चौरी जाने कुलो हो। अब यो कुलो हो ठ्याक्कै यसरी यो कुलोमा कुलो यसरी अब मासिन धेरै बेर छैन। यी आइसक्यो यहाँ चाहिँ यो उसको अम्बाको बोट छ, यहाँ खोर्सानी छ, बेसार छ, यसरी चाहिँ लागेर यो कुलो हो, यो कुलो हो। कुलोको छेउमा यसरी यो भनौँ पुरै धाप यो रुखदेखि लिएर यहाँसम्मको सबै कुलो र त्यहाँसम्म बाटो गर्दाखेरि यो निकै ठुलो बाटो छ, कुलो समेत गर्ने हो भने। तर यसमा अब बिस्तारो यो ह्युमेनाइज नभनौँ, ह्युमन कन्जम्सनको लागि चाहिँ यो अब मान्छेहरूले यसरी चाहिँ यो प्रयोग गर्न लागेका छन्। यो अवस्था छ कुलोको। यहाँबाट यो वास्तवमा यो कुलो हो, कुलोमा यहाँ गाई बाँधिएको छ। यो कुलो कहाँ थियो थाहा छैन। यो कुलो यतापट्टिबाट उतापट्टि दक्षिणपट्टि नै जान्थ्यो वास्तवमा। र त्यो अर्को दक्षिणबरिया चौरीमा जाने भनेको कुलो त्यो पैनी भनेको त्यो बाटो हो। दक्षिणबरिया चौरीमा जाने भनेको पैनीको बाटो त्यो हो। त्यो बाटोबाट चाहिँ नि दक्षिण कुलो पैनी त्यसैबाट जान्थ्यो। र यो बाटो, यो पैनी चाहिँ नि यहाँबाट यसरी यसरी यो पैनी यहाँबाट सिधै यहाँबाट आएर यसरी यहाँबाट घुमेर यताबाट यो पैनी यसरी जाने गरेको थियो। यो पुरानो पैनी बाटो नै कमसेकम राम्रो भइदियो भने पनि, ठुलो भइदियो भने पनि, पैनी छैन भने पानी बग्दैन, के गर्ने? तर यो दृश्य हो बिहानको। इन्द्रदेव ठाकुर शनि महाराजको भक्त र कर्मयोगी, धर्मयोगी र कर्मयोगी बिहानै आफ्नो खेत पुगेर आइसक्यो। इन्द्रदेव नमस्कार, चलो चलो चलो। अनि यो बाटो हो, यो कुलो छैन यहाँ, हेर आएको साग लागेको छ, घरमा खेत छ यहाँ। यो भएर चाहिँ नि कुलो भएर म हिजो हेरेँ, अब कुलो पहिल्याउँदै आएँ म। वास्तवमा कुलो यो हो सबै, यो चाहिँ नि पैनी यहाँ छ, यसको मुख। ए यो हो पैनी, वास्तवमा यो पैनी हो, यो बाटो सबै देखिएको पैनी हो। र पैनी पूर्वपट्टि फर्किँदाखेरि म यस्तो देख्छु, पैनी म पूर्वपट्टि फर्किँदाखेरि यस्तो देख्छु। अब यो पैनी रिस्टोर भइदियो भनेदेखि पानी त नहोला, तर कमसेकम बाटो त चौडा रहन्छ। त्यो अवस्थामा पैनी खोज्दै हिँडेको छु म। के हो, खेती सुरु भयो बिहानै? जय जय होस्, जय जय होस्, एकदम कर्म। बाटोमा कुलोमा मासुको पसल थापेको छ यहाँ छेउमा। मामा मेरो हजुरबाबाले इन्द्रप्रसाद बरालले बनाएको पोखरी, मामाले बनाएको पोखरी, मामाको पोखरी चाहिँ यहाँ तल छ। यो बाटो यहाँसम्म यसरी बिहान नित्य कर्मको लागि महिलाहरू अझै बाहिर जाने क्रम जारी नै छ। घरमा यहाँ छेउमा टोयलेट भए पनि त्यो अवस्था हो। अब कहिले सिक्ने हुन् थाहा छैन, तर एउटा प्रयास छ। तर राम्रो चाहिँ टोयलेट बनाइदिएको छ, यसबाट सिक्यो भनेदेखि यो पनि त्यही कुलो, यो पनि त्यही कुलो। अब यहाँ दक्षिणपट्टिबाट जाने यो कुलो हो यहाँबाट। त यो यसको यहाँ काठको पुल थियो, कठपुल्ला भन्थे, यो चाहिँ काठको पुल थियो, पछि यो पक्की बनाएको मलाई समेत थाहा छ। त यो चाहिँ नि दुईवटा दोहोरो उद्देश्य छ। यो एउटा चाहिँ यो उत्तरपट्टिको खेतपट्टिबाट यिनीहरू यो खेतबाट आएको ओहासीहरू सबै यो गहिरी जमिन छ, जहिले पानी आउँछ, ओहासी भन्छन् त्यसलाई चाहिँ नि, भेल भनौँ, खेतमा आएका भेलहरू सबै चाहिँ यहाँबाट निस्किने दक्षिणतिर जाने यो बाटो थियो। प्लस उताबाट आएर चाहिँ नि पैनी यसमा मिल्थ्यो। गर्दाखेरि यो दोहोरो दोहोरो डबल पर्पस गरिदिए काम दिएको थियो हामीलाई। बिहानको बेला छ, पिपलको रुखमा चराहरू, पिपलको रुख झ्याम्मिएको छ, पिपलको रुखमा चराहरू रमाएका छन्, गाएका छन्। मैले त देखेँ बरको फल पनि लागेको छ, बरको फल पनि खाँदैछन् यिनीहरू, झार्दै पनि छन्। बरको फल लागेको छ अलिअलि, जुरेली जस्तो छ, कालो कालो जुरेली जुरेली टाइपको छ रहेछ यो त, पुरै छ्याप्पै रुखभरि छन्।
त यो बाटो, मुठो दाजु नमस्कार। अनि यो बाटो हो, यो राम जानकी को मन्दिरको जमिन हो यो। यसमा जग्गादाताकै नातिहरू, उनीहरूको वंशजले मुद्दा हालेर मोही हक लगाएर अब यो हामीले खान पाउनुपर्छ भनेर लागेका छन्। अब हजुरबाउले दिए, नातिहरू खान्छन्। कुन धर्म हो मलाई थाहा छैन। यस्तो छ यो। बिहान हाम्रो अर्को कर्म हो यो। ललित आइपुग्यो यहाँ चाहिँ नि साइकल चढेर। उसको गन्तव्य पनि के हो? हनुमान मन्दिर प्रसादी के लेल मारा मारा प्रसादी आव। ल, हनुमान मन्दिरसम्मको यात्रा यसको पनि सुरु भयो। ल, हनुमान मन्दिर पछिको अर्को पडावमा म यो सलहेश स्थान आइपुगेको छु। सायद केटाकेटीको मेरो इमेजमा त्यति राम्रो मूर्ति र त्यति राम्रो घोडा हात्ती मैले कहिले देखेको थिइनँ। अहिले सपनामा पनि मैले देखेँ भने त्यो राम्रो घोडा हात्ती कहीँको देखेँ भने सलहेश स्थानको देख्छु म। मेरो बाल्यकाल त्यो घोडा हात्तीसँग त्यसरी मिसिएको छ। कलाकारहरू त्यस्ता पनि हुँदो रहेछन्, यस्तो यस्तो बनाउने भनेर पनि देखेको छु मैले। अब कुखुरा लिएर बाई गर्छन् बिहानै बिहानै, ठिकै छ, यस्तो छ। यसरी सलहेश स्थान। अब त्यो सलहेश स्थानको घोडा हात्ती मेरो बाल्यकालको सम्झना यहाँ छ जोडिएको। त्यही सर्किटमा, त्यही घुम्तीमा, त्यही सर्किटमा पर्छ यो सलहेश स्थान। यो ल सलहेश महाराजको यो आहा अझै रहेछ। ल जय सलहेश महाराज, जय सलहेश महाराज, जय सलहेश महाराज, जय सलहेश महाराज। ल ल यसरी चाहिँ नि है मेरो बाल्यकालको घोडा हात्तीहरूको यो तस्बिर यो भत्किएर नयाँ बनाएर उनीहरूले, तर चाहिँ नि अझै पनि यो तस्बिरले मलाई अहिले पनि सपनामा मैले घोडा हात्तीको तस्बिर देखेँ भनेदेखि वास्तवमा यो तस्बिरहरू आउँछ। यहाँ त अझै ठुलो भव्य राम्रो थियो, यो बिग्रेर भत्किएर माटोको हो वास्तवमा, यो माटोले बनाएको सलहेश महाराजको तस्बिर हो यो। यहाँ सिपाहीको हातको बन्दुक भाँचिएको छ, देशको व्यवस्था भाँचिए जस्तै। ढोल्कीहरू ढोलक बजाउँदैछन् यहाँ। सलहेश महाराजको अपूर्व यी नै देवकन्याहरूको हात भाँचिएको छ, हात चुडिएको छ। हात्ती अझै इन्ट्याक्ट नै देख्छु म। घोडा पनि हाँसेर मजाले बसेको छ। बाघको दाँतहरू चाहिँ यहाँ खुडिएको छ। बिचरा अर्को सिपाही महाराज यहाँ एक खुट्टे भएर यसरी बसेको छ। त यो परम्परा हो, यो आध्यात्म हो, यो धर्म हो, यो आस्था हो। यसमा कुनै if but किन कहाँ कसरी कहिले यो सबै कुरा लागु हुँदैन। आस्था छ, आस्था छ। त त्यो हिसाबले सलहेशको यो सलहेशप्रतिको आस्था हामी सबैको यथावत छ। वर्षमा एकचोटि लाहानमा नेपालको सबैभन्दा फेमस, सबैभन्दा प्रमुख अथवा सबैभन्दा प्रसिद्ध सलहेशको मन्दिर भनौँ अथवा सलहेशको पूजा भनेको, सलहेशको मेला लाग्ने भनेको लाहानमा हो, लाहानमा लाग्छ। त्यसै क्रममा त्यही सलहेश भनेको हाम्रो तराईको भनौँ एउटा पिछडिएका जातिहरू, तल्लो जातिहरूको, तल्लो समाजको तल्लो उसमा परेका जातिहरूको एकदमै आस्थाको प्रमुख देवता भनौँ, ग्राम देवता जस्तो हुन्। उनको हामीलाई सधैँ प्रताप रहिरहनेछ। मलाई लाग्छ सलहेश महाराज यहाँ हात्तीमा यसरी सवार हुनुभएको छ। माथिपट्टि उनका पहरेदारहरू, एउटाले बन्दुक देखाएको छ, यतापट्टि अर्को पहरेदार छ यहाँ चाहिने। गर्दाखेरि यसरी बसेर सलहेश महाराजको हात्तीको घन्टी एकदम हात्तीको टाउकामा चरा बसेको छ यहाँ।
महूत लिएर चाहिँ हात्तीलाई घोच्नलाई भनेर हिँडेको छ। घोडालाई घोच्नु त त्यस्तो चाहिँदैन, तर घोडालाई पनि घोच्नको तयारी छ। घोडालाई त चाबुक चाहिने हो वास्तवमा। त्यसैले सलेस महाराजको जय जय सलेस महाराज, हे महाराज रक्षा गर, बालकको रक्षा गर, तिम्रो दरबारमा आएको छ धेरै वर्षपछि। ल महाराज, त यो सर्किटको यो हनुमान मन्दिर पछिको यो सर्किटको पहिलो पडाव भनौँ। गाउँ पसिसक्यौँ हामी। वास्तवमा हनुमान मन्दिर गाउँभन्दा अलिकता बाहिर छ, यो चाहिँ गाउँभित्रै छ। गाउँभित्रै भएको यो हनुमान, यो सलेस महाराजको मन्दिर हो। यो यतापट्टि यो राम जानकी आश्रय भनेर चाहिँ नि बनाउने भनेर राम जानकी कुटीको चाहिँ जमिनमा बसेको चाहिँ यो मुसहर बस्ती, त्यसलाई राम जानकी आश्रयको रूपमा परिणत गर्ने कुरा भइराखेको छ। जग्गादाता र चाहिँ नि जग्गादाताका नाति पुस्ताहरू र गाउँलेहरू बिच एउटा चाहिँ नि अहिले भनौँ अप्रिय अवस्था जस्तो छ। त्यसले गर्दाखेरि तर धर्मको लागि हो। अब अप्रिय सहनुपर्छ भने सहनुपर्छ, कसैले त सहनुपर्छ, कसैले त गर्नुपर्ने हो र कुनै न कुनै बेला गर्नुपर्ने थियो, गरियो भनेर त्यो हिसाबले त्यो छ। यो सलेस महाराजको मन्दिर हो।
मालिक
म यहाँ कुरा गर्दैछु छिमेकी नै, ठ्याक्कै म मन्दिरको छिमेकी नै हो वास्तवमा। ऊ चाहिँ यहाँ यसरी घर छ उसको र उसँग कुरा गर्दैछु म। यो पुरानो मूर्ति हो कि नयाँ मूर्ति हो यो?
नयाँ मूर्ति मालिक।
त पुरानो हम सब देखैत रहली धियापुता में, ऊ कहाँ है?
ओ टूट गेलै।
कहाँ के आदमी बनैले रहले? बड़ा शान के बनैले रहले।
ओ रहलै महुआ खजुरी के माल आदमी बनेले।
खजुरी अपने नेपाल के?
हाँ, महुआ खजुरी।
धनुषा जिल्लामा पर्छ महुआ खजुरी।
हाँ जी, जयलाल नाम के आदमी रहले।
आ ई दोसर के बनल के? दोसर तेसर?
ई जे है अखुनती परसा के एगो चमार बनेने है।
अह।
ई अगिलका मूर्ति तो बाबू सब मांग तांग रहे बनैले, दोसरा के पता नहीं। तो ई मूर्ति बनावे काल में हमर आदमी हम बनबेले जी।
ई तेसर मूर्ति है।
जी।
त पहिलका मूर्ति हम अखुन्ती कहैत रहली, सपनों में कहीं हाथी घोड़ा के हमरा तस्वीर अबै छै ने, सलेस के ऊ हाथी घोड़ा वाला तस्वीर अबै छै, ऊ फोटो देखै छी हम, आँखमे हमरा ऊ फोटो अबै छै कि शायद हाथी घोड़ा ओहन हिसाब से हम कहियो नहीं देखले रहली। चंदन सिंह के घर में हाथी रहलै।
ओकरा जरूर सुनबे करी छी, ओकरा जरूर कहना सच्चा उच्चा कुछो न रहलै बनावे वाला।
आहा,
खाली एगो बाटी के कहाँ अथी केला से वो आदमियो होते मर गेल मालिक, बनावे वाला मर गेल होते।
मर गेल होते, मर गेल होते, मर गेल होते। हम धियापुतामे देखली, मतलब हम कम से हम 55-60 के हम भऽ गेली, तऽ ओ आदमी होते 25 बरिस के, 90 बरिस भऽ गेलै,
हाँ, वो आदमी होते खत्म हो गए जी।
80-90 बरिस खत्म भऽ गेलै। तऽ यस्तो छ। अब यो तेस्रो उसको मूर्ति रहेछ यो वास्तवमा। पहिलो पटक मैले जुन देखेको, मैले भनेको इमेजको मूर्ति, त्यसपछि अर्को, त्यसपछि अर्को ल्याएर चाहिँ नि यो बनाएको छ। यिनीहरू यो कसको, कुन जातको मान्छेले धेरै पूजा गर्छ यो?
ई मालिक खास करके तो पासवान के है, लेकिन एकरा थरुओ पूजे है।
ल ल, मैले अघि भनेको त्यही हो। यो चाहिँ नि समाजको तल्लो श्रेणीमा रहेका, समाजको सबभन्दा तल्लो जातीय श्रेणीमा, यो म I always hate to say this, जातीय श्रेणीमा सबभन्दा तल्लो उसमा राखेको पासवानहरू भन्छन्, दुसाध भन्छन्। मुसहर र दुसाध भन्ने दुईटा चाहिँ नि हाम्रो यहाँको चाहिँ नि उसमा छन्। जातीय यो विभाजनको श्रेणीमा सबभन्दा तल्लो परेको पासवानहरू भनेको दुसाधहरू हुन्, दुसाध र मुसहरहरू। त्यसैले यो प्राय देखिने ठाउँ नै यो मन्दिरहरू यही ठाउँमा हुन्छ। र मैले उसले भनेको अलिकता किन मान्दछु भने सिराहामा जहाँ चाहिँ सबभन्दा ठुलो मेला लाग्छ, सलेस मेला, त्यहाँ थारू समुदायका मान्छेहरू पनि प्रशस्त भेला हुन्छन्। त्यसैले ऊ भन्दैछ थारूहरूले पनि पूजा गर्छन् र दुसाधहरूले पनि पूजा गर्छन् भनेर यो सलेसको। तर के भने ग्राम देवता होइन त यो, कथी है? ग्राम देवता हो न,
ग्राम
ब्रह्मथान लेखा ग्राम कथी
वो है मतलब जी।
गाउँको देवता होइन त, गाउँको देवता, ग्राम देवता कहली हो, गाउँको देवता, गाउँको देवता है।
हाँ।
एकरा कति कहै छी ब्रह्मा विष्णु महेश यसै त कोनो सम्बन्ध हैबे नै करे कि है। त्यसैले
मतलब वो हने अब जना ब्रह्म महाराज भेलै, ओकर एगो अंग भेलै चेलबा चाटी।
त के सलेस के रहलै?
सलेस एगो देवते रहलै मालिक। जेना जब अपने बाभन भेलियै
ओ त जात भेलै न, बाहुन त आदमी भेलै, जात भेलै।
जी, तेनाहिते हम दुसाध भेलियै,
नहीं नहीं नहीं, ओ जात हो त्यो। यो कसैले
तेहने तेहने स्तर के लोग इहो है। मतलब देवतो में छोट बड़का नहीं हो है।
कति अप्रिय कुरो छ। देउताहरूमा पनि चाहिने ब्राह्मण क्षेत्री हुन्छ, माथि र तल्लो तल्लो जातको हुन्छ भनेर भन्छ। होइन, तिमीले गलत भन्यो। देउता सबैको बराबर हुन्छ। देउतामा जात हुँदैन, देउताको तलमाथि हुँदैन।
अब वो त जे कहियो मालिक, लेकिन हमरा समझ अनुसार जेना जे
होइन, देउतामा त देउताको दरबारमा गइसकेपछि सबै बराबर।
मालिक, जेना ब्रह्म महाराज तर इहो पूजा लेले होते, लेकिन ब्रह्म महाराज भीतरी है, ई बाहर है। अपने जे कहलियै कि अगाडि पछाडि जे होय से बात नहीं।
त मैले दुखद प्रसङ्ग हो। मैले अस्ति नै पनि भनेको थिएँ, एउटा श्रीमती मरेको बेलामा 12 दिनको दिन फुल प्रसाद र अगरबत्ती लिएर के कर मरल रहले अखुन्ती
दुखबा
दुखबा बिहानै दुखबा आए, दुखबा हामी कहाँ आए, पासवान नै हो,
जी मालिक।
हो आयो। म मन्दिरमा थिएँ, उनले चाहिँ नि मालिकलाई भित्र चढाइदेऊ भने मैले भने जाऊ न, मन्दिर त सबैको लागि हो, नै हम नै जबै भित्री भनेर भित्र जान मानेन। अब त्यो छ एउटा यो दुखद प्रसङ्ग छ। मान्छेहरू अझै पनि देउताको मन्दिरमा समेत चाहिने जातपातको कुरा गर्छन्, तर हुँदैन। नवग्रहको मन्दिर त्यहाँ बनाएको छ, त्यो सबैको लागि हो। हेर, सबैजना गएर पानी चढाऊ, सबैजनाले पूजा गर, तिमीहरू सबैजनाको लागि बनाएको हो त्यो। हेर, घरमै हम बनैले रहती, घरमै नै कसलाई बनैली कि तोरे सबको नजिक लादेबे तँ सब देखबा ओकरा कहिके देख, खुला छ त्यो, त्यसमा कुनै ताला लाग्दैन।
जी
जतिसुकै बेला गएर पनि तिमीले पूजा गरे हुन्छ त्यहाँनिर। रात बिरात कोनो हिसाब से हमरा बनायल ओइ जे मन्दिरमे, हमरा माई बापके नाम में बनायल मन्दिरमे तोरा सबके छुवाछुत वाला कोनो कहे वाला नहीं है। कोनो कहतै जाके दाजुके कह
होते
एना एना भेलै कहिके, तर कसैले गर्दैन तिमीहरूलाई। देउताको मन्दिरमा गयो भने देउता भनेको सबै देउताको लागि हामी सबै बराबर। घरमै कसको आफ्नो के कानुन छ, घरमा कसले के कानुन लगाउँछ त्यो बेग्लै कुरा हो, तर देउताको मन्दिरमा त्यो कानुन लगाउन पाउँदैन। देउताको कानुन भने देउताको कानुन, देउताको कानुन भनेको सबैजना बराबर, हामी सबैजना बराबर हो।
तेहने
त्यसैले म धन्यवाद, तिमीले मलाई चिया खाना भनेर अफर गर्यौ, बडा खुसी लाग्यो एकदमै। तर मन सानो नपार, हेर, मन सानो नपार, यो सबैजनाको लागि हो। पढाऊ बच्चाहरूलाई, बच्चाहरूलाई पढायो भने मात्रै झन् तिमीले बराबरी उभिन सक्छौ अरूसँग।
जी मालिक।
बच्चाहरूलाई पढायो भने बराबरी उभिन सक्छ।
सबसे
शिक्षाको कारणले गर्दाखेरि तिमीहरूले यो कुरा गरेको हो। जब शिक्षा आउँछ तब मतलबै हुँदैन। सबैजना हामी बराबर हो। हेर, सबैजना देउताको सामुन्नेमा, देउताको मन्दिरको सामुन्नेमा हामी छोटो हामी सानो भन्ने कुरा कहिले पनि नसोच। हामी सबैजना बराबर हो, हामी सबैजना बराबर हो। हरि शरणम, आमा जानुका शरणम। के नाम हो तिम्रो?
हमर नाम लाल बाबू पासवान।
लालबाबु पासवान। ल, एकदमै खुसी लाग्यो तिमीलाई, मैले सधैँ देखिरहेको, मैले नाम नसोध्न मात्रै खोजेको हो। ल, हनुमान मन्दिर बन्नु अघि वास्तवमा यो सलहेशको मन्दिर भनेको गाउँको बाहिरपट्टि, जस्तो उसले भन्यो हामीलाई बाहिर राख्छन् भनेर, अब यो गाउँको वास्तवमा बाहिरपट्टि नै थियो। यो सबभन्दा पहिलो नै हाम्रो दृष्टि यही सलहेश मन्दिरमा पर्थ्यो। त्यसपछि चाहिँ नि हामी अरू अरू मन्दिरहरूमा पुग्थ्यौँ र त्यो सलहेश मन्दिरबाट, सलहेशको यो थानबाट अहिले यो विकासको नाममा सडकहरू चाहिँ नि बनाउने नाममा यो नयाँ किसिमको चाहिँ नि यो सुरु भएको छ आन्दोलन। नमस्कार हो, नमस्कार, के खबर? ठिकठाक छे?
यो बाटो अहिले ब्रह्मस्थानको निस्किने बाटो यो वास्तवमा भएको छ। यो सर्किटको अन्तिम बाटो यो। यसले चाहिँ ब्रह्मस्थान जोड्छ, जहाँबाट मैले यात्रा सुरु गरेको थिएँ। ब्रह्मस्थान, राजदेवी थान, गोला मझियाइन, त्यसपछि हनुमान मन्दिर, सलेश महाराज, ब्रह्मस्थान। अनि यो बिचमा अलिकता अफ रुट पर्ने चाहिने बिचमा रामजानकी कुटी र चाहिने नवग्रहको मन्दिरहरू, राधाकृष्णको मन्दिर, त्यहाँ शिवालय सबै छ। अब यो ठ्याक्कै जहाँ नवग्रहको यो ट्रायङ्गल भनौँ, यहाँ चाहिँ नि हाम्रो यहाँ गाउँको पुरेत पण्डित, हाम्रो चाहिँ नि पण्डित हुनुहुन्छ ईश्वर प्याकुरेल, उहाँको घर हो यो। यहाँबाट यो चाहिँ ब्रह्मस्थान जाने बाटो यो अन्तिम सर्किटमा यो यहाँबाट पुगेपछि ठ्याक्कै पुगिन्छ। यो यहाँबाट ठ्याक्कै यो चाहिँ नि कुटीको परिसर सुरु भयो। यो रामजानकी कुटी, जहाँ चाहिँ नि हामीले रामजानकीको मन्दिर पहिलेदेखि हस्तबहादुर कार्कीहरूले रामजानकी मन्दिर चाहिँ नि दान गरेको जग्गाहरूमा बनेको मन्दिर छँदै थियो पहिले नै। त्यसमा अब अहिले चाहिँ नि अरू अरू एडिसन भएको छन्। ल यसरी चाहिँ नि बिहान बिहान यो दौड सुरु भएको छ। ट्राफिक सेन्स छैन अहिले अझै। अब यो good morning, good morning Bhinu, good morning. हेर्ने हँ, लाइभ होइन, लाइभ छैन, मेरो छैन नानी, लाइभ छैन। अस्तिको हेऱ्यौ तिमीले? ल हेर, ल राधे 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 सबैजनालाई बिहानै भेटेर। यो अन्तिम हो, यो सर्किटको मेरो यो अन्तिम यात्रा। त्यो ब्रह्मस्थान, गुरुको घरको ठ्याक्कै पछाडिबाट जाने ब्रह्मस्थान जाने बाटो छ। अनि त्यहाँबाट यो बाटो हुँदै यहाँ चाहिँ हामी रामजानकी कुटी आइपुग्छौँ। यो रामजानकी कुटीभित्रै सबै किसिमको चाहिँ कार्यहरू धमाधम भइरहेको छ। यहाँ चाहिँ नि सबै किसिमको कार्यहरू धमाधम भइरहेको छ। यहाँ नवग्रहको मन्दिर हामी बाआमाको सम्झनामा बनाउँदैछौँ। त्यसपछि रामजानकी कुटी पहिले नै थियो। शिवालय जयप्रसाद हजुरबाले आफ्नो जयप्रसाद हजुरबाको भनौँ जय शिवालय भनेर चाहिँ यहाँ एउटा चाहिँ शिवालय सुरु गर्नु बनाउनु भएको छ। मेरो साथी सहपाठी सुनिलले आफ्नो श्रीमतीको नाउँमा, एकावलीको नाउँमा राधा कृष्णको मन्दिर बनाउँदैछ। अरू सबैजना छन्। बरफवालाहरूले आफ्नो यात्रा सुरु गरे, तात्तिएर घरबाट बाटोबाट आए, त्यहाँ चिसिएका थिए, हनुमान मन्दिरमा प्रसाद लगाएर तात्तिए। त्यसपछि चाहिँ उनीहरू आफ्नो यात्रामा हिँडे। अब यो काम चाहिँ वास्तवमा यो सबै काम मलाई जोड्ने, वास्तवमा यो सबै यो यात्रामा यो सबै कुरामा जोड्ने भनेको मलाई यो काम हो। अहिले मलाई यो काम हो, यो नवग्रहको मन्दिर यसरी चाहिँ बनाएर, नवग्रहको मन्दिर यसरी बनाएर यहाँ चाहिँ मजुर लागिसकेको छ। यो तल फ्लोरिङको काम भएको छैन। आज टाइलवाला आउने भनेको थियो। टाइलवालालाई मार्बल लगाउने मान्छे। म एक अलिकता एउटा चाहिँ पिक गराइदिन चाहन्छु देउताको। यहाँ देउताहरू यसरी बस्नुभएको छ। मार्बल यहाँ हुनुहुन्छ देउताहरू। यस मार्बलको काम चाहिँ यसमा यो घोट्ने सफा गर्ने काम नभइकन अरू कुनै काम बन्द भएर गाउँमा सबै किसिमको मान्छेहरू उपलब्ध छन् अहिले अब काम गर्ने। तर के भने सीमित मान्छे र अब दसैँ तिहारको बेला सबैले काम गर्नुपर्ने भएको हुनाले मारामार छ, अलिकता चटारो छ, that is there. तर अब ठिक छ, काम त्यो पनि होला। यो चाहिँ नि शान्ति बेन्च यो फिनिस भएपछि अझ राम्रो देखिएला। म अहिले देखाउन चाहन्न थिएँ, तर पनि चाहिँ नि यो शान्ति बेन्चको पछाडिपट्टिको यो आमा घरको आँगनबाट ल्याएको त्यहीँ छेउमा फुलेको रातो फुल, पारिजात छ यहाँ। यी पारिजात फुल्न थालिसके, पारिजात फुल्न थालिसके। यहाँ चाहिँ सबै छ। त्यसपछि हरियालीलाई विचार गरेर यो पछाडिपट्टि पर्खालको पारिपट्टि यसरी लामो यसरी चाहिँ मैले रोपेको छु। यतापट्टि पनि यस्तै छ। यो लङ्का सानीदेखि लिएर बेली चमेली सबै कुरा छ। त्यो सबै जमिन, यो सबै जमिन सबै ठाउँ राम्रो घेरियो बन्यो भनेदेखि राम्रो ठाउँ, सुरम्य स्थल, नवग्रहको मन्दिर कहीँ नभएको यहाँ हामी कहाँ बनेको छ भनेपछि यो राम्रो हुने अवस्थामा मैले देखेको छु। यो राम्रो हुनेछ, पक्का छ, विश्वास छ। त त्यो अवस्थामा छु लागेको म। यसरी चाहिँ नवग्रहको मन्दिर, यो परिसर, राम जानकी मन्दिर, त्यसपछि यो राधाकृष्ण मन्दिर, मामा घर, गणेश, यो तल हनुमानजीको मन्दिर गर्दाखेरि सबै कुरा यो यात्रा मेरो आज पुरा भएको छ। झन् एकदमै स्वस्थ, मन प्रसन्न गर्ने यात्रा छ यो। 10 झन्डै स्वास्थ्यको हिसाबले पनि 10,000 मैले क्यालकुलेट गर्दै थिएँ, 10,000 चान्चुन कदम हुने रहेछ यो। त त्यो भनेको एकदमै स्वस्थ, एक दिन एउटा स्वस्थ मान्छेको लागि बिहान बेलुका हिँड्नेको लागि चाहिनुपर्ने चिज ठ्याक्कै त्यति हो। त्यसैले चाहिँ त्यो चिज भने मैले हिँड्नुपर्ने कदम भनौँ त्यति हो। त यो यात्रा, यो हरि-जानुका भक्ति मार्ग भनौँ अथवा चाहिँ नि भरतपुर भक्ति मार्ग भनौँ, यो बनिदियो भनेदेखि हामी सबैलाई त्यसले जोडेर एकै ठाउँमा ल्याउने थियो। यति सुरम्य देखिएको छ यो। आहा, यसरी यो बनिदियो भनेदेखि अब नवग्रहको प्लाजाबाट यसरी चाहिँ यो मूर्तिहरू, मन्दिरहरू, नवग्रहको प्लाजाबाट मूर्तिहरू, मन्दिरहरू चाहिँ देखिएका छन्। हामीले सबैलाई सबैको कृपा हामीमा रहोस्, सबैको कृपा हामीमा रहोस्। सियावर रामचन्द्र की जय, पवन सुत हनुमान की जय, जय जय सीताराम, जय जय सीताराम, जय जय सीताराम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सियावर रामचन्द्र। हरि शरणम आमा जानुका शरणम, रक्षा गरामा सद्बुद्धि देऊ। यो बाटो हाम्रो राम जानकी आश्रय। अब यो बाटोबाट हामी चाहिँ नि, यो बाटो अहिले गुगलमा म्यापिङ भएकै छैन वास्तवमा। नयाँ बाटो, नयाँ खोलेको बाटो हो यो, ब्रह्मस्थान जाने बाटो। म मन्दिर पुगेर मन्दिरको काम सिद्ध्याएर त्यहाँ चाहिँ नि पूजापाठ गरेर बिहानै शिलान्यास गरेको दिनदेखि आजसम्म विगत 3 महिनाले भनौँ मन्दिर मेरो अर्को घर जस्तो भएको छ। रुखपात यी सबै कुराहरू, गाउँघर सबै यो हेर्दै काम गरेर बसेको छु। भन्नेहरू यहाँ भन्छन्, लब्का बाबाजी भन्छन्, अब भनेको नयाँ बाबाजी आएछ भन्छन्। त ठिक छ, त्यो पनि एउटा सम्मान मान्दछु म। त त्यो गरेर अब यो अन्तिम पडाव यो चाहिँ नि राम मन्दिरमा, राम जानकी मन्दिरमा, नवग्रहको मन्दिरमा, त्यसपछि राधा कृष्णको मन्दिरमा, शिवालयमा दर्शन गरिसकेपछिको अब यो अन्तिम पडावमा हामी चाहिँ नि यो बाटो, पछाडिको बाटो जाँदैछौँ। के अरे, किन कहाँ कहाँ गरेको काग, के भयो? हामी बदमास मान्छे होइन त। अनि जाँदैछौँ हामी। यो चाहिँ नि हामी ब्रह्मस्थानको यात्रामा अब यो अन्तिम पडाव हो यो। अनुषा दाजु, जसलाई मैले सुरुको दिनमा बिहान उहाँको समयको कारण मैले अनुभव गर्न सकिनँ। अहिले उहाँ मन्दिरमा भजन, मोबाइलमा भजन बजाएर चुट्की बजाउँदै यसरी हामी यो यात्रामा, हाम्रो यो यात्राको अन्तिम लक्ष्यमा हामी पुग्न लागेका छौँ, ब्रह्मस्थानसम्म। त्यो ब्रह्मस्थानसम्म पुग्यो भनेदेखि यो चाहिँ गजब छ। यो बाटो भइदिएदेखि यो हामी स्वस्थ आध्यात्मिक यात्रा, स्वस्थ आध्यात्मिक बाटो हाम्रो लागि, गाउँको लागि यो वरदान स्वरूप हुने थियो। र त्यही बाटो पहिल्याउने क्रममा म पनि अनुठा दाजु पछि पछि लागेर यो आज हामी लागेको छौँ। कैया बन्लै बाटो दाजु?
हजुर,
कैया बन्लै बाटो?
बाटो आइ 4 बरिस सक्यो,
ए के बनाउनु
4 5 5 5 6 वर्ष भइसक्यो।
वडाले बनाएको हो कि उसले बनाएको हो यो? के अरे
पहिले सुरुमा समाजले बनायो,
ए त समाजले के सोचेर यो बाटो बनायो त?
यसरी बाटो बनाएपछि विकास हुन्छ, जग्गा महँगो भन्छ, त्यहीले।
त दुईटा मन्दिर जोड्ने मतलब ऊ त थिएन, मन्दिर ध्येय त थिएन, तर संयोगले त्यस्तो भइदियो।
यो बाटो पहिलेदेखि खुरपैडिया थियो, सानो बाटो थियो।
ए सानो बाटो थियो। ए
तब फैल 14-15 फिट लिएको अम्किदारी।
ए यसपालि।
यसपालि पहिले 5 हात थियो, अब धीरे धीरे बढ्दै जान्छ।
ए अँ हो।
तब यो घरारी, यो सडक बनाएपछि त्यो घरारी सब महँगो भयो, 10 लाखको कट्ठा भयो।
ए 10 लाखको पहिले कसरी थियो?
पहिले 2-4 लाखको कट्ठा, 3 लाख 4 लाख।
ल अब बाटो दिनलाई बाटो
यो सुब्लीवालाको जमिन थियो।
ए काकाको सेलुबेला काकाको। अँ अँ अँ
सुब्लीवाला। तर सुब्लीवालाको भतिजे गइहाल्यो माधव, बडा निसा रहले खाए, दारू रहले पिए, दारू उरू पी के देबुवा गुहार फुस्लाए पनियाएर सबै कितै लैगयो। दारू खुवाएर मासु खुवाएर भन्छ माधवले 1 लाख रुपैयाँ पनि दिएन,
ए
रटरी गराइदियो।
त बाटो दिनको लागि यति गाह्रो छ मान्छेलाई गर्न, तर अहिले अनुठा दाजुले
बाटो भएपछि यो यसको मूल भाग छ।
हो, अनुठा दाजुले अहिले भनेअनुसार चाहिँ नि अब यो बाटो जुन जमिन 3 लाख 4 लाख कट्ठाको बिक्थ्यो, अहिले 10 लाखको कट्ठामा यो जमिन बेच्न थालिसक्यो। त त्यसको फाइदा आखिर
100 लाखको 101 लाखको कट्ठा त्यहाँ त्यो बाँसभन्दा यता 1 कट्ठा सिभलीवालाले दिएको थियो उद्धवलाई, उद्धव अर्याललाई, भन्जा पर्छ।
ए अँ अँ
उद्धव अर्याललाई मैले भन्यो, अर्कोलाई दिएपछि मलाई दिनु दिएन, गुहारसित च्याट बेचिदियो चुप्पै चाप।
अँ त दिनलाई बाटो दिनलाई बाटो गर्नलाई तर के भने 1 बिघामा 5 कट्ठा बाँकी रह्यो भने पनि, सबै कुरा बाटोमा गयो भने पनि त्यही 5 कट्ठाको मोल
हो, त्यसको पैसा सबै पैसा आइसक्यो यसमा।
हो, त्यो 5 कट्ठाको मोल चाहिँ नि 1 बिघाभन्दा बढी हुन्छ।
त्यो बाटो उहाँबाट बाङ्गो भएको छैन, बिनको घर छ यता, त्यो हाम्रो छोराले बनाएको चन्देश्वरले।
हो हो हो। ए त यो बाटो यसरी चाहिँ नि बनेर हामी अब ब्रह्मस्थान चाहिँ नि यो वास्तवमा एउटा अब सोच त्यस्तो थिएन त्यो बेलामा, अब तर हाम्रो सौभाग्य हो देउता देउता जुटिएको होइन, हनुमानजीबाट सलेसी, सलेसीबाट चाहिँ नि ब्रह्मस्थान जुटिएको।
हो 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 हो
त्यो भन्दाखेरि अब हामीले राजदेवीबाट गोला मझियान र गोला मझियानबाट चाहिँ हनुमान मन्दिर जोड्यो भने त्यो बाटो।
त्यो बाटो पनि हुन्छ। मैले फुलकाहामा गरेको,
प्रणाम।
बाहरको मान्छे कहाँ घर है? कुसमारी।
यो आध्यात्म यस्तो छ, यो आध्यात्म घर भत्किएको छ, भत्ताभुङ्ग छ, तर यो भित्रको तुलसीको मठ हेर्नु कति स्याहारेको छ, भर्खर भर्खर पूजा गरेको छ।
यो घर हो भानुदास।
त्यो यहाँ ए ताजा फुल धुप बलिराखेको छ। त यो मान्छे आफ्नो आश्रयभन्दा भगवानको आश्रयलाई कति माया गर्छन् त्यसको यो प्रत्यक्ष उदाहरण हो। यो घरको अवस्था यस्तो छ, तर त्यो भित्र पूजा यथावत छ, पूजा यथावत छ।
यो
तुलसी मठ ल
यो
के मर्से निकल भाइ,
बाटो नरहली बाटो एना कऽ बिनटोलीमा गेलै।
रामचन्द्रको जेबै ब्रह्मस्थान जेबै, ब्रह्मस्थान से निकल नि त, ब्रह्मस्थान से निक्लो।
यो 1 लाखको भुर किनेको।
यो ए अनि
यो बाटो भएपछि तब
20 लाखको कट्ठा भइगयो। अनि त्यस्तो हुन्छ, बाटोले चाहिँ नि के अरे जान्छ, जति बाँकी रहन्छ।
यो अब यो बाटो गयो त्यो रोडमा।
ए बच्चा सब कोदारी चलबै छै, हात खुट्टा काट्तै, देखी निमन से काम करी, हात खुट्टा कटतै, हात गोड कटतै। देखिए हमरा डलिया बनलै कि नै? हाँ, हमरा डलिया बना देबै कहैत रहलै, डलिया बुनैत रहलै। ल गाउँको बिहानै बिहानै दतिवनलाई रिप्लेस गरेर ब्रसहरू छ हातमा, यो राम्रो कुरा हो। सबैजनाले चाहिने कसरी के गरी गर्ने भनेर घर घरमा पक्काको घर कुना काप्चामा छ बनेको सबै कुरा छ। त ओमरेस बाटो, यो बाटो ब्रह्मस्थानको बाटोमा हामी छौँ। यो हाम्रो गाउँको पुरानो परम्परा थेग्ने अर्को मान्छे छ यहाँ, हाम्रो गोपाल लखन ठाकुरको चाहिने परम्परा थेगेर हलो कोदालो बनाउँदैछ।
गोपाल ठाकुर,
ऊ लखन ठाकुरको परम्परा थेग्दैछ, बाफ्रे बाफ, यो परम्परा थेगेर र उसको
लखन ठाकुरको छोरा, लखन ठाकुरको परपोता हो।
हो। यी हेर्नु, यिनीहरू चाहिँ यो सानो सानो बच्चाहरू पनि चाहिँ नि त्योसँगै लागेर काम गरेका छन्। यो लखन ठाकुरको यो आरन हो। यो आरनमा यहाँ भाँती छ, त्यसपछि सबैजना गएर काम गरिरहेका छन्। यो परम्परा थेग्ने कुरो हो, सबैजना मिलेर। ल यो लखन ठाकुरको बच्चाहरू, गोपालले पनि चाहिँ मन्दिरलाई दिएको छ नि त जग्गा, 2 कट्ठा दिएको छ नि त्यहाँ, हो दिएको छ नि, उसले पनि दिएको छ।
त्यो त्यहाँ 2 कट्ठा अस्पताल हो।
ल अब यस्तो छ, गोपालले पनि चाहिँ नि आफ्नो बाबु बाजेको नाउँमा 2 कट्ठा जमिन चाहिँ नि रामजानकी कुटीको सँगै म अस्पताल बनाउनुको लागि उसले दिएको छ। सबैजना मिलेर अब यो काम राम्रो यसरी सम्पन्न हुन सक्यो भनेदेखि गजब छ। यो गाउँमा हामी ब्रह्मस्थान जाने बाटोमा छौँ। ब्रह्मस्थान जाने बाटो यो बचतको, ग्रामीण बचतको चाहिँ यो प्रक्रिया।
यो मङ्गलधामीको घर हो।
ए मङ्गलधामी
यो
ग्रामीण बचतको प्रक्रियामा छौँ हामी यहाँ चाहिँ। ग्रामीण बचत हो नानी, यो ग्रामीण बचतको कुरा हो, यो ग्रामीण बचतको कुरो हो, यो के हो यो?
यो चाहिँ forward bank, forward bank.
Forward bank ग्रामीण बचत त हो नि, होइन?
हो,
ग्रामीण बचत हो, सानो सानो लघुवित्त, लघुवित्त। ल कति कति पैसा लगाउँछौ, कति कति पैसा लिने गरेको छ?
कति कति पैसा होइन, मतलब जस्तै लगानी अनुसारको यो किस्ता दिन्छ।
त्यो कति पर्सेन्ट छ ब्याज यसमा?
15% अहिले।
100को 15%।
होइन, पहिला चाहिँ 18% थियो, भर्खर दुई मतलब यो 2 असारमा।
100को 15% कि 1000को 15?
होइन, मतलब यो अनुसार
वार्षिक 15% कि महिनाको
महिना महिना।
300 भैया, हमसब एके संगे
15%?
महिना महिना।
बैठल छियै आ 200 के कहलकै बच्चा धऽ दू और डबल हो गेलै आब 300 के।
ओहो, कहो कहो
आ आब 300 के आब कहै छी 400 धरियौ, 405 धरियौ। कहलियै ओ कथीके बढ़लै से आँय, 300 के धरै छै।
त महिनाको 15%। अनुसार दाजु मलाई हिसाब बताऊ, मलाई थाहा छैन, मलाई होइन होइन, यहीँ बस, यहीँ बस, मलाई हिसाब बताऊ। त्यो भनेको के हो? 100को 15% भनेको के हो?
होइन, 15% यता सुन्नु, किन यिनीहरू लोन लिएपछि 100मा 15 रुपियाँ, 15,000, 15 रुपियाँ 100मा महिनाको, त्यसमा से कटौती हुन्छ। 1 लाख लिएन, 1 लाखमा से 15,000,
ओहो, 85,000 मात्रै दियो। ओहो,
त 85,000को त्यसमा से कटौती हुन्छ, त्यसबाट कटौती हुन्छ, 15,000 रुपियाँ घट्यो।
नमस्कार नमस्कार नमस्कार। 85,000 मात्रै भयो। लोन भयो 1 लाखको, तर लेख्दाखेरि दिँदाखेरि मतलब लोन लेख्दाखेरि 1 लाखको लेख्यो, दिँदाखेरि 85,000 मात्रै दियो सुरुमै।
1 लाख दियो।
15,000 झरेको थियो।
ऊ 15,000मा कटौती हुन्छ पैसा, महिना महिना कटौती हुँदै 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 कहिले सक्छ, तब फेरि भेट्छ यिनीहरूलाई लोन।
ए ए
त्यसमा ब्याज पनि मुडमा पनि।
ब्याज पनि दिनु त्यो पैसा त्यसैमा जान्छ।
ल, पैसाको कारोबार क्यामेराको सामनेमा गर्न चाहेन, उनीहरूले पछाडि लिएर गएर त्यो बहिनीले थाहा छैन के गरिरहेकी छन्, थाहा छैन मलाई।
ए थाहा छैन।
पैसाको कारोबार सामुन्नेमा नगरेर उनले पछाडि लिएर गएर कारोबार गर्न लागिन्, पैसाको लेनदेनको कारोबार।
ओ यो बैंक सुन्नु, मेरो कुरा सुन्नु, म सबै कुरा बुझेको छु।
ब्याङ्क राम्रो कि यो राम्रो?
ए बैंक हुन त यो त धसाइदियो,
त्यो बैंक राम्रो यो राम्रो छैन, सबै गरिबलाई धसाइदिन्छ।
बैंके निमन भेलै,
निमन जनजात कहै छै निमन भेलै,
यो त सबैलाई धसाइदियो। गाउँमा कति दिलो त्यो
धसा देतै सबके धसाए।
एहिमे तऽ कहूँ
तू कहै छौ निमन भेलै, मर्दके जे न बैठे
न
बैंक कहली निमन भेलै।
देती तऽ काम कोन है?
एहि फॉरवर्ड में काटले
बैंक कहै छी निमन है
हाँ
है, ई तऽ कहूँ से जोड़ के एकरा देबे के होइ छै।
त यी ब्याङ्क निमन भेलै कि यी निमन भेलै?
ये केकरा लागि सुन,
बैंक निमन भेलै।
ल, लघु वित्तको नाउँमा यसरी गाउँमा आएर सबैजनाले यो कपी
ए केकरा लागि है? बिजनेस वाला के लागि।
हाँ, उठा पठा करू से वाला है।
बनाएर, ल त बउवा, ल त, ए ल त देखु कथी है यही।
बिजनेस में लगा ओहिमे से तीरित रहो, कमाई रहो,
ल, फॉरवर्ड कम्युनिटी माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड।
के लागि ना है बैंक, सब धस।
धस गेल।
हम सब बुझा देले छी।
अब यिनीहरूले चाहिँ नि यसरी बच्चा कति कैछ?
आब कहै छी 400 के ब्याज धरू, 400 के में धरू आ फेर बुझा देले छियै बच्चा धरला।
आ बीचमे कोनो रहत तऽ सब ढ
400 कहीं धरबै, 300 के धरै छी, 300 के धरबै।
न यो 400 भए गेल।
ल,
कोनो पार्टी जेना देतै
मलाई थाहा छैन यो यिनीहरूले के बिजनेस गरेका हुन्, मलाई थाहा छैन।
सब चल जेतै, होइ छै ताहि लए कहै छी धरा दे
तर गाउँलेहरूको भनाइअनुसार योभन्दा राम्रो चाहिने यो चाहिँ योभन्दा राम्रो चाहिँ गाउँको अवस्था, गाउँ ब्याङ्कले चाहिँ राम्रो गर्छ भन्ने सोचिरहेको। त ब्याङ्कमा कतिलाई नै जाइछ, लोन नै दिएछ।
दै छै कि बैंकोमे जाइ छै तऽ जकरा छै हँ कनिका
अलिकति लामो प्रोसेस छ, लम्बा लम्बा प्रोसेस है। ये सब घरैमा बसेर सुविधा दैछ है,
हाँ, आ
सुविधा दै छै।
होइन?
ओहि बैंक में जाइके होल,
वही चिज होइन।
महला पड़ल बेसी।
हेर्नु एउटा कुरा, कुन कुरा हो ल याद पऱ्यो बीचमा।
ओहि दूरा पर आयल ये बुझैली।
एउटा कुरा के हो, यस ब्याङ्कहरूमा मर्दको बस्न दिँदैन।
एहिमे खाली जनी जात बैठे छै, जनी जात बुझायल।
एउटा पैसा लिएर एउटा जनी जे भाग छ नि त सबैको पैसा त्यसैमा काट्छ, बुझाउनु पर्छ।
यसमा 5 करोड रुपैयाँ भरतपुरमा लागेको होला ब्याङ्कको,
आमामामामामा,
सबै धसी जान्छ। हेर्नु न,
त पुरुषहरूको सहभागिता छैन यसमा,
छैन यसमा
खालि महिलाहरूलाई मात्रै,
खालि महिलाहरू।
हो, खालि महिला।
किनभने उनीहरू पढेका छैनन्, उनीहरू कुरा बुझ्दैनन्,
अब एहिमे न पढ़ल सेहो आ पढ़ल सेहो सब बुझै छै,
10 रुपियाँ से बेसी ब्याज पड़ै छै। हम सब जोड़ के बैठल छी।
पढेका छैनन्, बुझेका छैनन्।
पढ़बो करै छै।
ए नानी, तिमी एकचोटि कुरा गर्छौ मसँग? एकचोटि कुरा गर न मसँग, किन हिँडेको त्यसरी? आऊ न, तिमी पैसा लिँदा लिँदै छोडेर हिँड्यौ, त्यसो नगर न।
बुझाउनु न, जतिजना बुझाउनु भयो बुझाइसक्यो, अर्को मिटिङ जाने।
ए अनि त्यही त पैसा कारोबार, त्यो पैसाले हाम्रा आँखा त नै दा उमर जाके दिया भनेर भनेर हिँड्यौ तिमी, किन ओना कथिला ओना करेछ?
नै मतलब बुझाउँदिनँ क्या।
के नाउँ हो नानी तिम्रो?
बुझैले या एगो आरो जन बुझाबै के है।
नाम अन्जना कुमारी चौधरी,
अञ्जना कुमारी चौधरी। कहाँ घर हो?
मोरङ जिल्ला,
मोरङ जिल्ला। कहाँ? मोरङ जिल्ला ठुलो छ, रङ्गेली, विराटनगर।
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 हजुर,
अनि कति वर्षले काम गर्छौ यसमा?
थम थम थम
एक वर्ष भर्खर भयो मलाई।
तिमीले यो ऋण लिएको खण्डमा
हजुर,
तिमीहरूको भविष्य के हुन्छ भनेर भन्ने गरेको छ? के गरी भन्छौ तिमीले? कसरी बुझाउँछौ? ल बुझाऊ। उनीहरू के भन्दैछन्? ब्याङ्कभन्दा हामीलाई यिनीहरूले अन्याय गरेर महिलाहरू मात्रै चाहिनेलाई जम्मा गरेर पुरुषहरू नराखेर यो के हो? यो स्किम के हो यो?
भन्नाले उनीहरूलाई
Will you please explain me, explain गर त के हो यो स्किम?
जस्तै उनीहरू जस्तै महिला, प्राय महिलाहरू नै यहाँ यसमा चाहिँ भेला हुन्छ होइन समूहमा, पुरुषहरू भन्दा, किनभने उहाँहरू
त उनीहरूलाई आफ्नो अधिकारको जानकारी छ? उनीहरूलाई आफ्नो अधिकारको जानकारी छ? उनीहरूले सबै कुरा बुझेको छ तिम्रो कुरा?
जस्तै
छैन? छ?
न छैन, ओकर कुरा भन्न बुझ्न दैन।
मतलब सुन्नु न मेरो कुरा,
हम सब बुझ
होइन, मतलब होइन, यो सिरियस कुरो हो नानी।
बुझी तऽ कथी कह
हो सिरियस कुरा हो।
गाउँ गाउँमा अब जस्तो बच्चा मान्छेहरू महिलाहरूलाई जम्मा गरेर तिमीहरू जसरी यो काम गरिरहेको छौ,
ओ कहै छै बुझै छी, हम न बुझै छी।
आइमाईहरूले जब तिम्रो लोन ऋणदाताले तिम्रो कुरा बुझेको छैनन् भने तिमीले कसरी ऋण दिन्छौ त्यो मान्छेहरूलाई? टेल मी, एक्सप्लेन गर।
मतलब
मतलब होइन, एक्सप्लेन गर।
बैंक में तो कहियो बुझाबे जाऊ तऽ ओ ठीक,
उहाँहरू सुरुदेखि नै बस्नुभयो होइन,
होइन,
आ एहिमे न दहु तऽ पैसो बचा के
सुरुदेखि बस्नुभयो। जस्तै उहाँहरूले
तिमीले महिनाको 100को 15 रुपियाँ ब्याज दिनुपर्छ भन्ने कुरा
100को होइन, तपाईँ बुझ्नु भएन। जस्तै 100को भन्नाले जस्तै उहाँहरूले 1 लाख लोन लिनुहुन्छ होइन,
500
1 लाख होइन, 100 नै भन न, 1 लाख त ठुलो कुरो भयो गाउँमा,
त्यति कुरा त भयो।
त्यही त नि, मतलब 15% जस्तै पहिला चाहिँ 18% थियो होइन हाम्रो लघु वित्तको, त्यसपछि हजुर भन्नु
त्यही कुरा त हो नि। सुन, अहिले पहिलो कुरा छोड, अहिले के छ, तिमीले 1 लाखको लोनमा साइन गराएर उनीहरूलाई कति पैसा दिन्छौ हातमा? 85,000।
85,000 होइन, मतलब त्यहाँ चाहिँ त्यसमा 1 लाख
अहिले के अघि कति सुन्लियौँ?
सुन्नु न, सुन्नु, भन्न दिनु।
मतलब 1 लाख लिनुहुन्छ मानौ होइन, उहाँहरूको सेवा शुल्क बिमा पनि कटिन्छ ऋणको, त्यसपछि सेवा शुल्क ऋणको बिमा कटेर उहाँहरू त्यो पैसा हातमा पाउनुहुन्छ जति बाँकी बच्छ।
1 लाख के 10,000
सेवा शुल्क भनेको 1.5% छ र बिमा भनेको 0.5% र त्यो काटेर उहाँहरू पाउनुहुन्छ, त्यति मात्र।
होइन, म अहिले मैले थाहा पाएको तपाईँको 1 लाखको लोनमा साइन गरेर उनीहरूको हातमा 85,000 पर्छ।
पर्दैन त्यति।
15% भनेको के हो त?
15% भनेको
एक्सप्लेन मी, 15% भनेको के हो?
15% भनेको जस्तै अब 2 महिनादेखि भर्खर यो चाहिँ लागू भएको छ नेपाल राष्ट्रिय बैङ्कमा, जस्तै यो 2%।
होइन, तिमी के गर्छौ त्यो भन न। त्यो राष्ट्र ब्याङ्कको कुरा मलाई थाहा छ। गाउँमा तिमी यो महिलाहरूलाई जम्मा गरेर यसरी चाहिँ नि यो उनीहरूलाई आफ्नो अधिकारको जानकारी छ कि छैन?
हजुर छ,
के कुरो थाहा है? कतिमा साइन गरेपछि यहाँ छ, कतिमा सही गरेपछि थाहा है?
के कुरा
एकरो नहीं।
के कुरो थाहा है?
मतलब अखने त साइन नै गर्ने छ नि त पहिला, मतलब
न बाबा, यो के हो त? What is this?
हम सब जान की जाने
You tell me what is this?
यो चाहिँ त अब बचत अहिले उहाँहरू पहिले नै
पढ़ल छियै न।
यो साइन गरेको छैन भने के हो यो?
लिइसक्नुभयो होइन, उहाँहरूको सम्पत्ति छ, साइन गर्नुभएको हो,
हो, अनि किन छैन भनेको त?
मतलब जस्तै लोनहरू हो नि त,
होइन, पढ़ल छियै न
ठिक छ, म
लोनहरू बचत पनि छ उहाँहरूको, बचत गर्यो भने उहाँहरूलाई नै राम्रो हुन्छ, जम्मा हुन्छ बचत।
ल ठिक होइन, मलाई अन्यथा नमान, अन्यथा होइन, अन्यथा नमान। महिला, म गाउँको मान्छे हो, त्यसले गर्दाखेरि उनीहरूको काम गरेर काम गर्ने क्रममा मैले देखेर मात्रै मैले भन्न आएको हो। तिम्रो म्यानेजरसँग म कुरा गरौँला बरु के हो भनेर।
हुन्छ।
के हो तिम्रो म्यानेजरको नाउँ?
रमानन्द चौधरी।
रमानन्द चौधरी। कहाँ बस्नुहुन्छ उहाँ?
गौशाला।
गौशालामा। ल ठिक छ, म रामानन्दजीसँग म कुरा गरौँला। ल बुझु, कथी लै छी कथी खाइ छी? खाइत बेरीमे मुसरी के दाल खाइ छी कि रहड़ी के दाल खाइ छी? अहाँके थाहा भयो कि चाहे कि नै?
सर मजबूरी में लेबी पड़ी छै, न लेबे से कोनो बनतै? अब उ बैंक आइली गाँव में तऽ मजबूर तऽ खदिया में तऽ नहीं गिरबै, मगर गाँव घर में अबै छै बैंक तऽ लेबी पड़ी छै।
मजबुरीमे खदियामे गिरबै। ठीक है, ठीक है, ठीक है। हो, मैले अघि नै भने यो सबभन्दा ठुलो कुरा सुविधाको।
पता है ना, पता है तब ना बोलैत रही।
मैले अघि नै भने, यी कतिलाई पैसा देख्छ अहाँके हातमा?
नहीं सर, उ एहिमे बुझाबे के लागि लेले छै ने।
त ऊ त नै लै छै क्यामेरामा।
न लै छै।
कतिला कति कहै छै?
उ कहै छै न लेबै अभी।
किन
नै मतलब बचतहरू र ब्याज बुझाउनुहुन्छ। अहिले चाहिँ अलिक लेट भयो नि त, अझ एउटा मिटिङ छ, त्यही भएर
पैसा लिन तयारी थियौ तिमी, पैसा नलिने कारण के?
लिने। मतलब अहिले चाहिँ मैले भने कि मलाई लेट हुँदैछ, अहिले फेरि यही बाटो पसेको छु नि त।
म मजाले बसेर कुरा गरिराखेकी थियौ तिमी।
हजुर होइन, डराउने त कुरै छैन नि, हामी सुपथ दिने हो, लोन दिने हो, सुपथ लिने हो।
हामीसँग डराउनु पर्दैन कुनै पनि। गर, आफ्नो व्यापार गर, तर के भने यिनीहरूलाई यिनीहरूको अधिकार के हो, यिनीहरूको कर्तव्य के हो त्यो बुझाइदेऊ।
हो त्यो त त्यो बुझ्ने कुरा हो।
हेर, यिनीहरूसँग यिनीहरूको भविष्य जोडिएको छ। यो साना मान्छेहरूको,
नहीं तखी ने
ताक त ताक ताक त ए ये नि ये नि ये नि
यो सानो मान्छेहरूको भविष्य जोडिएको छ। यो खेतको, यो गाई बस्तुको भविष्य जोडिएको छ, यो बाख्राको भविष्य जोडिएको छ, यो घरको भविष्य जोडिएको छ। भोलि यिनीहरू डुब्यो भने सबै कुरा डुब्छ।
डुब्छ
थाहा छ? तिम्रो घरमा, तिम्रो परिवारमा कसैले यो कुरा गर्यो भनेदेखि will you accept it?
न तिरी छै तऽ डूबबे करै छै।
तिम्रो अबुझ बाबु आमालाई कसैले आएर यही कुरा गर्यो भने तिमी एक्सेप्ट गर्छौ? गर्दिनौ। धन्यवाद। तिमी आफ्नो बाबु आमाको लागि एक्सेप्ट गर्दिनौ, तर यिनीहरूको लागि चाहिँ गराउँछौ।
छियै
होइन, त्यसरी गर्ने होइन।
धन्यवाद, धन्यवाद। यो अप्रिय प्रसङ्ग थियो एक किसिमले भनौँ। हामी धर्मको यात्रामा हिँडेको बेलामा यो फाइनेन्सको कुरो बिचमा आएर अलिकता, तर धर्मलाई फाइनेन्ससँग जोड्नु, हिसाब किताब पैसासँग जोड्नु
यो जग्गा ब्रह्मस्थानको यहाँदेखि यो जग्गा
सर्वथा नराम्रो कुरो होइन, किनभने जससँग पैसा छ उसैले धर्म गर्छ, होइन?
हो धर्म
हो, पैसा नहुने गरिबले पनि धर्म गर्छ, मन हुनु पर्यो।
गर्छ मन।
तर के भने यसरी गरिब मान्छेहरू, गाउँका मान्छेहरूलाई, उनीहरूको अधिकार कर्तव्य नबुझेका मान्छेहरूलाई आएर पैसाको काम गराएर यसरी गर्नु यो कतिसम्म चाहिँ न्यायोचित छ त्यो अब पछिका अरूको मान्छेले बुझ्लान्। हामी अन्तिम पडावमा आइपुगेको छौँ, जहाँबाट अनुषा दाजुलाई मैले सुरु गर्ने भनेको थिएँ त्यो दिन यात्रा ब्रह्मस्थानमा आइपुगेको छौँ हामी। ठ्याक्कै ब्रह्मस्थानको यात्रा 10,000 स्टेपको एकदमै स्वस्थ यात्रा छ यो। 10,000 कदम एउटा मान्छेलाई दैनिक हिँड्नको लागि स्वस्थ मानिन्छ। यस्तो मेहनत गर्ने मान्छेलाई पर्दैन, किन होइन, खाना पनि कम खान्छ, काम पनि धेरै गर्छ भने त्यतिकै पच्छ। तर हामी यस्तो अल्छी मान्छेको लागि, मोबाइल खेलाउने बच्चाहरूको लागि 10,000 कदम हिँड्नु स्वस्थकर भन्छ के। 10,000 स्टेप्स is हो, त्यही भन्यो, त्यो स्वस्थ हुन्छ, त्यो स्वस्थ हुन्छ, स्वस्थ हुन्छ। ल चलो, ल ब्रह्मस्थानमा आइपुग्यो। हाम्रो यात्रा यो कम्प्लिट भएको छ। अब यहाँबाट हामी चाहिँ नि अब अगाडि जान्छौँ। यहाँभित्र के भइरहेछ? पूजापाठ भइरहेको। ए ऊ राखेको छ क्या, जमरा राखेको छ क्यारे। दर्शन त गर्नै पऱ्यो नि, दर्शन गरेछ, दर्शन गरेछ।
हुमाद हुन्छ।
आहा, बास्ना आइसक्यो होमको, भित्र होम भइराखेको छ, बास्ना आइसक्यो बाहिरै यसरी।
चौबिसौँ घन्टा हुन्छ चारवटा
आहा, जय जय हो, जय जय हो, जय ब्रह्मदेव, जय ब्रह्मदेव, जय ब्रह्मदेव, रक्षा गर। जय श्री राम, जय श्री राम। ब्रह्मस्थानमा ल हामी यहाँबाट यात्रा सुरु गरेको थियौँ। ब्रह्मस्थानमा यो नव दुर्गाको यो दसैँको बेला छ, फुलपाती गरेको छ, सबै कुरा यो बिहान घटस्थापना भइसकेको छ, घटस्थापना भइसकेको छ। त्यसले गर्दाखेरि यो नवदुर्गाको अब यहाँ चाहिँ नि जमरा राख्छ क्या हो, जमरा राख्छ भित्र।
राखेको छ।
ल अब जमरा राखेको चाहिँ होम गर्ने ठाउँहरू सबैजना बसेर दिनरात होम भइरहेको छ, पूजा भइरहेको छ। वास्तवमा धर्म हामीले सिकेको यही ठाउँबाट हो। बाबुआमाले हामीलाई चाहिँ यसो गर भनेर सिकाएको होइन। यहीँ पूजा देखिन्थ्यो, यहाँ चाहिँ नि घन्टी बजेको सुनिन्थ्यो, यहाँ चाहिँ नि भक्तै हुन्थ्यो, यहाँ राम नामको जाप हुन्थ्यो, एकाह हुन्थ्यो, नवाह हुन्थ्यो। त्यही देखेर हामीले धर्म सिकेको हो। वास्तवमा हामीलाई कसैले चाहिँ नि कुनै स्कुलमा लगेर धर्म सिकाएको होइन। भर्खर यो अस्तिको यो कलश यात्रामा गएर आएको कलशहरूको एक लस्कर छ यहाँनिर, उहाँको चाहिँ नि आतिथ्यमा भनौँ अथवा चाहिँ उहाँको अगुवाईमा यो कलश यात्रा सम्पन्न भएको थियो। डिजेको समेत, डिजे पनि थियो। यही अब स्याउ फलफुलहरू बिहान बिहान ल्याएर चढाएर जय ब्रह्मदेव, जय ब्रह्मदेव रक्षा गर, हे ब्रह्मदेव रक्षा गर हामी सबैलाई। यो यात्राको अन्तिम पडावमा हामी ब्रह्मस्थानमा आइपुगेको छौँ। अब हामीलाई सधैँ ब्रह्मदेवले रक्षा गरिरहनु, गाउँलाई रक्षा गरौँ, यो सबै कुरा हामीलाई भक्ति हामीलाई जुरिरहोस्, हामीलाई माया सबै सधैँ जुरिरहोस्। हे ब्रह्मदेव रक्षा गर, रक्षा गर ब्रह्मदेव रक्षा गर। ल म यो ब्रह्मदेवको दर्शन गरिसकेपछि म यो यात्रा अन्तिम गर्नेछु। ल बड निमन काम करे यहाँ सब करत रहो, भक्ति यहाँ सबके लागत रहे। चलो यो यात्रा पुरा भएको छ। 10,000 कदमको यो गाउँको धार्मिक स्थलहरूलाई जोड्ने यात्रा आज पुरा भएको छ। यो ब्रह्मस्थानबाट सुरु गरेर राजदेवी स्थान, फेरि भन्दैछु म, गोला मझियाइन, हनुमान थान, त्यसपछि सलहेश महाराज, राम जानकी कुटी, नवग्रहको मन्दिर, शिवालय, त्यसपछि ब्रह्मस्थान। यो बाटो मैले मेरो आफ्नो हिसाबले मैले चाहिँ अब यसलाई हरि-जानुका भक्ति मार्ग भनेको छु, अथवा चाहिँ भरतपुर भक्ति मार्ग भने पनि हुन्छ यसलाई। त्यो बनिदियो भनेदेखि केही छैन, जुन पुरानो पैनी थियो त्यही पुरानो पैनीलाई फुटपैँडा बनाइदियो भने पनि हिँड्नलाई सजिलो सबैलाई हुन्छ, हैन? वहीमा चल्यो, गोडे गोडे चल भए एकै दिनमा सबै भगवान दर्शन भइजान्छ। गाउँको पाँचैवटा भगवान दर्शन भइजान्छ। त्यसले गर्दाखेरि मलाई पनि प्रसाद दिनुहोस्। जय प्रभु। तुलसीको पात, ल बच्चाहरूलाई प्रसाद। जय ब्रह्मदेव, जय ब्रह्मस्थान।
चल्न त्यो उहाँले।
चलो।
चल्नु घसक जति क्यामेरा।